स्थानीय तहको चुनाव प्रचण्ड र माधव कुमार नेपालको स्वार्थ मिल्यो। गठबन्धनको दबावमा प्रधानमन्त्री देउबा कार्यकाल सकिएको 6 महिनाभित्र कार्यपालिका होइन गाउँ नगरसभाको चुनाव गर्नुपर्छ। नेपालमा कोरोना संक्रमितको संख्या झनपछि झन बढ्दै पछिल्लो 24 घण्टामा 12,008 जनामा कोरोना संक्रमण पुष्टि, थप 6 जनाको मृत्यु। सम्पूर्ण नेपालीहरूलाई निकै खुसीको खबर, सुनको भाउ ह्वात्तै घट्यो, तोलाको कति त? यही बेलामा किन्नुहोस् सुन धमाधम। एसई परीक्षा वैशाखमै हुने, प्रश्नपत्रबारे बोर्ड भन्छ यो मिडियामा भन्ने विषय होइन। कक्षा 12 को परीक्षा कहिलेबाट हुँदैछ त? विवेकशीलले राष्ट्रिय सभा निर्वाचनमा मतदान नगर्ने। चिनिया नाका खोल्न सरकारी व्यवस्था, आयात न्यून, निर्यात ठप्प। नेपाली सेनाका सबै परीक्षा कार्यक्रम स्थगित। बँदेलको आक्रमणबाट एकजनाको घटनास्थलमै मृत्यु, 3 जना गम्भीर घाइते। बालकुमारीको मूर्ति खोज्न अनुसन्धान टोली गठन गरियो। बाह्रमा जन्ती पुगेको रथ दुर्घटना, 2 जनाको घटनास्थलमै मृत्यु, 13 जना घाइते। 12 वर्षीय बालकको हत्यामा संलग्न 5 जना अपराधी पक्राउ। प्रहरीको मोटरसाइकल सहित भएका कैदी 32 दिनपछि पक्राउ गर्न सफल। चीनबाट फर्किए लगतै नेकपा माओवादी केन्द्रका वर्षमान पुन प्रचण्डलाई भेट्न पुगे खुमलटार। महासचिवको दावेदार राष्ट्रिय सभा निर्वाचनका लागि सम्पूर्ण तयारी पूरा। पछिल्लो 24 घण्टामा नेपालमा कोरोना संक्रमितको संख्या ह्वात्तै बढेपछि सरकारले गर्यो 35 जिल्लामा लकडाउन गर्ने घोषणा। कुन कुन जिल्ला परे त सम्पूर्ण जानकारी आजकै भिडियोमा। स्थानीय चुनाव अर्को वर्षको चैत्रसम्म गर्न सकिन्छ। तिनै तहको चुनावमा 5 दल हामी मिल्छौँ। माधव कुमार नेपाल। कोरोना संक्रमण बढेपछि राहदानी विभागको सेवा प्रभावित। देउबाको माध्यमले चुनावमा बाजी मार्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको दाउ। माधव कुमार नेपालको पनि यति ठूलो स्वार्थ, तर देउबा भने आफ्नै पार्टीका नेतासँग छलफल गर्दिनन्। नेकपा माओवादी केन्द्रको महासचिव जनार्दन शर्माकी वर्षमान पुन शक्तिले बाजी मार्न सक्छ। कुन शक्तिले मार्ला? प्रचण्डको गृह जिल्ला चितवनमा विकास खर्च ज्यादै न्यून, गत वर्षको तुलनामा आधा मात्रै खर्च। र सिटामोल लगायत अत्यावश्यक औषधि सहज उपलब्ध गराउन सर्वोच्च अदालतको आदेश। अत्यावश्यक बाहेक यी जिल्लाहरूमा सबै सेवा बन्द। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ युट्युब च्यानल नेपाली खबर मिडियामा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझै आज पनि हामी तपाईहरूमाझ निकै महत्त्वपूर्ण खबरहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईँ के हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ? यदि रेगुलर हुनुहुन्छ भने म रेगुलर लेख्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने हामीसँग सब्सक्राइब गरेर जोडिनुहोला, ताकि हामीले अपलोड गरेको ताजा समाचार तपाईहरूमाझ सबैभन्दा पहिले पुग्नेछ र हाम्रो अपडेटहरू तपाईलाई के कस्तो लागिरहेको छ, सल्लाह सुझाव अनि प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। नेपालमा पछिल्लो 24 घण्टामा मंगलबार थप 12,008 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। एन्टिजेन र PCR विधिबाट गरिएको 25,909 परीक्षणमा देशभर 12,008 संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। 18,103 PCR परीक्षणमा 9,432 र 7,806 एन्टिजेन जाँच गर्दा 2,576 जना संक्रमित फेला परेका हुन्। गत 24 घण्टाको अवधिमा 3,040 जना निको भएका छन् भने 8 जनाको कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा मृत्यु भएको छ। हालसम्म नेपालमा सक्रिय संक्रमितको संख्या 88,934 पुगेको छ। गत 24 घण्टामा 2,39,881 जनाले कोरोना विरुद्धको भ्याक्सिन लगाएका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले 2078 सालको माध्यमिक शिक्षा परीक्षा एसई आगामी वैशाखमा गर्ने बताएको छ। यसअघि प्रश्नपत्र पोहोर सालको प्रयोग गर्ने कि नयाँ छापिन्छ भनी यसको बाहिर चर्चा चल्न थालेको छ, तर प्रश्नपत्रबारे बोर्डले खुलाउन चाहेको छैन। दुई पटक छापिएका प्रश्नपत्र प्रयोगमा आउन सकेन। कोरोना महामारीका कारण भौतिक उपस्थितिमा परीक्षा लिएको थिएन। त्यसो त 2076 सालमा छापिएको प्रश्नपत्र पनि प्रयोगमा नआएपछि जलाएर नष्ट गरिसकिएको छ भने 2077 सालका लागि छापिएको प्रश्नपत्र सुरक्षित राखेको बोर्डले जनाएको छ। बोर्ड परीक्षा नियन्त्रण कार्यकाल पनिका अनुसार 2077मा करिब 5 लाख प्रश्नपत्र छापिएको थियो। यसमा करिब 5 करोड रुपियाँ खर्च भएको छ। बोर्डका अध्यक्ष डा महाशरण शर्माले प्रश्नपत्र गोप्य हुने भएकाले बाहिर बताउन नमिल्ने बताएका छन्। उनले भने, वैशाखमा परीक्षा हुन्छ, प्रश्नपत्र नयाँ कि पुरानो हुन्छ भन्न मिल्दैन। प्रश्नपत्रको विषय आन्तरिक कुरा हो, प्रश्नपत्रबारे मिडियाले सोध्न मिल्दैन, हामीले भन्न पनि मिल्दैन। उनका अनुसार यस वर्ष करिब 5 लाख परीक्षार्थीले एसईको फर्म भरेका छन्। बोर्डका सचिव दुर्गा प्रसाद अर्याल पनि अहिले प्रश्नपत्रबारे कुरा गर्ने समय नरहेको बताएका छन्। परीक्षा तालिका सार्वजनिक भएको छैन। कोरोना बढेकाले सबै परीक्षा धमाधम स्थगित भइरहेको छ, त्यसैले अहिले यो विषयमा कुरा गर्ने बेला भएको छैन, उनले भनेका छन्। कोभिड-19 महामारी फैलिएपछि 2076 सालको एसई परीक्षा भौतिक उपस्थितिमा नभई सरकारले आन्तरिक मूल्याङ्कनबाटै नतिजा प्रकाशन गर्ने निर्णय गरेको थियो। दर्शकवृन्द, त्यसैगरी अब लागौँ अर्को खबरतर्फ। कोरोना महामारीको कारण देखाउँदै चीनले लामो समयदेखि नेपाल भित्रिने नाकामा कडाई जारी राखेपछि नेपाली व्यापारीहरू मर्कामा परेका छन्। चीनले रसुवाको केरङ्गु र सिन्धुपाल्चोकको तातोपानी नाकामा कडाई गरेपछि समस्या भएको नेपाली व्यापारीहरूले बताएका छन्। चिनिया पक्षले एक दिनमा 14-15वटा कन्टेनर मात्रै नेपाल प्रवेश गर्न दिँदा अर्डर गरिएको सामान चीनतर्फ नै थन्किएको व्यवसायीहरूको गुनासो रहेको छ। कोरोना महामारी अघि केरङ्गु नाकाबाट दैनिक 80 देखि 100 वटासम्म कन्टेनरमा सामान भित्रिने गरे पनि अहिले त्यो सङ्ख्या 14-15 वटामा झरेको नेपाल उद्योग वाणिज्य सङ्घ रसुवाका अध्यक्ष सुकसाङ तामाङले जानकारी दिएका हुन्। कोरोना महामारीले भयावह रूप लिएपछि चीनले केही समय नाका बन्द गरेको थियो। महामारी नियन्त्रणमा आएपछि नाका खुलाए पनि पहिले जस्तो सहज नभएको तामाङले बताएका छन्। पहिले सामान आयात निर्यातका लागि नेपाली कन्टेनर चिनिया भूमि केरङ्गुसम्म पुग्यो। अध्यक्ष ओलीले भने कोरोनाको कारण अध्यक्ष तामाङले भने कोरोनाको कारण देखाउँदै केरङ्गु प्रवेशमा चीन सरकारले रोक लगाएपछि अहिले नेपाली कन्टेनरहरू रसुवाको मित्री पुलबाटै सामान लिएर फर्किरहेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। जङ्गली बँदेलको आक्रमणबाट बैतडीमा एकजनाको मृत्यु र 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय बैतडीका प्रवक्ता प्रहरी निरीक्षक दर्शन खड्काका अनुसार दोगडा केदार गाउँपालिका 1 घोडरीका 77 वर्षीय मनोरथ जोशीको मृत्यु भएको छ। सोमबार साँझ जङ्गलबाट गाउँ पसेका जङ्गली बँदेललाई धपाउन खोज्दा आक्रमण गरेको हो। आक्रमणबाट घाइते भएका मनोरथ सहित स्थानीय बलदेव कार्की, भिरभान कार्की र हरिदत्त जोशी घाइते भएका छन्। मनोरथको उपचारको क्रममा सोमबार राति डलधुरा अस्पतालमा मृत्यु भएको प्रहरी निरीक्षक खड्काले जानकारी दिएका छन्। बलदेवको धनगढीमा उपचार भइराखेको छ। भिरभान र हरिदत्त जोशीको स्थानीय स्वास्थ्य संस्थामै उपचार गरिएको प्रहरीले बताएको छ। पछिल्लो केही वर्ष यता जङ्गली जनावर आतंक मच्याउन थालेका छन् भने जङ्गली जनावरले बाली नाली नष्ट गर्नुका साथै मानिस माथि नै आक्रमण गर्न थालेपछि समस्या बढेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको चुनाव 2069 चैतमा गर्न प्रस्ताव गरेका छन्। 2074 सालमा वैशाख, असार र असोजमा चुनाव भएको थियो। निर्वाचन परिणाम 7 असोज 2074मा आएकाले त्यसको 6 महिनापछि अर्थात् 2079 चैत्रमा गर्नुपर्नेमा अध्यक्ष नेपालले जोड दिएका छन्। रामेछापमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै उनले भने असोजमा चुनाव सम्पन्न भएकाले त्यसको 6 महिना अर्थात् 2079 चैतसम्ममा चुनाव गर्नुपर्छ। निर्वाचन आयोगले आगामी वैशाखमा निर्वाचन गर्नुपर्ने प्रस्ताव गरिरहेका बेला पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष नेपालले स्थानीय चुनाव एक वर्ष सार्न प्रस्ताव गरेका हुन्। प्रमुख प्रतिपक्षी दल आक्रामक देखिएका।
प्रमुख प्रतिपक्षीसँग आक्रामक देखिएका अध्यक्ष नेपालले नेकपा एमाले संविधानको अक्षर र भावनालाई समाप्त पार्न लागेको आरोप समेत लगाएका छन्। उनले भने, एमाले सकारात्मक शक्ति नै होइन, नकारात्मक शक्ति हो। दर्शकवृन्द, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कुशल नेता मात्र होइनन्, कुशल रणनीतिकार पनि हुन्। उनले जस्तोसुकै कठिन परिस्थितिमा पनि रणनीतिक चातुर्यबाट शक्ति आर्जन गर्दै आइरहेका छन्। 2052 सालमा सानो समूहको नेतृत्व गर्दै जनयुद्धको घोषणा गरी बढेका प्रचण्डले एक दशकमै आफूलाई शक्तिशाली शक्तिका रूपमा उभ्याएका थिए। माओवादी जनयुद्धलाई शान्तिपूर्ण राजनीतिक अवतरण गर्न सफल मात्र भएनन्, आफ्नो एजेन्डा पूरा गर्न समेत सकेका थिए। सङ्घीय गणतन्त्र र धर्मनिरपेक्ष माओवादीकै एजेन्डा थियो। नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्ता दलहरूलाई सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षको पक्षमा लाग्न बाध्य पार्ने प्रचण्ड नै हुन्। यसमा पनि उनको रणनीति चातुर्यले भूमिका खेलेको थियो। 12 बुँदे सहमतिमै प्रचण्डले गणतन्त्र उल्लेख गर्न खोजेका थिए, जुन सफल भएन, तर उनले संविधान सभा मार्फत गणतन्त्रलाई सफल बनाएरै छाडे। काङ्ग्रेस सभापति शेरबहादुर देउबा प्रधानमन्त्री भएकै बेलामा प्रचण्डका कारण देश अहिलेको परिवर्तनमा आएको बताएका छन्। यसले पनि प्रचण्डले नै अहिलेको परिवर्तनको जस लिइरहेका छन्।